नमस्ते सबैजनालाई। आज शनिबार बिदाको दिन। आज हामी बजारको एनालाइसिस गर्नेछौँ र विकलीबाट पनि एनालाइसिस गर्नेछौँ र सबै सेक्टर वाइज आज हामी एनालाइसिस गर्नेछौँ। कुन सेक्टर चाहिँ अहिलेको लागि एकदम बेस्ट जोनमा छ त्यो पनि आज हामी कुरा गर्नेछौँ र केही वाचलिस्टहरू छ, फाइनेन्स हाइड्रोको वाचलिस्टहरू लिएर आएको छु र डेभलपमेन्टको पनि वाचलिस्ट रहेको छ। धेरैजनाले चाहिँ फाइनेन्सको पनि वाचलिस्ट चाहियो भनेर सोधिरहनु भएको थियो र आज चाहिँ मैले एकदमै बेस्ट वाचलिस्ट पनि लिएर आएको छु र आजको भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ। सबैजनाले चाहिँ भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। र भिडियो हेर्नुभन्दा अगाडि तपाईँले धेरैजनाले चाहिँ हाम्रो फ्री वाट्सएप ग्रुपको बारेमा सोधिरहनु भएको थियो र फ्री वाट्सएप ग्रुपको लागि चाहिँ तपाईँले हाम्रो युट्युब च्यानलमा गइसकेपछि तपाईँले यहाँनिर डिस्क्रिप्सनको तलपट्टि फ्री वाट्सएप ग्रुपमा क्लिक गर्नुभयो भने धेरैजना सरहरूले चाहिँ कन्फ्युजन हुनुभएको छ होइन, कहाँनिर छ फ्री वाट्सएप ग्रुप भनेर सोधिरहनु भएको थियो। हाम्रो युट्युब च्यानलमा गइसकेपछि तलपट्टि डिस्क्रिप्सनको तलपट्टि गएर वाट्सएपको लिङ्क मैले यहाँनिर राखिदिएको छु। यो लिङ्कलाई जस्ट क्लिक मात्र गर्नुभयो भने तपाईँहरू हाम्रो फ्री वाट्सएप ग्रुपमा चाहिँ तपाईँहरू जोडिन सक्नुहुन्छ र आफूले त्यहाँ धेरै कुराहरू सिक्ने बुझ्ने मौकाहरू चाहिँ पाउन सक्नुहुन्छ है त। अब हामी जाउँ विकलीबाट हामी एनालाइसिस गरौँ। विकलीबाट हामी हेर्छौँ भने यो एउटा एकदमै एउटा स्ट्रङ डिमान्ड जोन छ। मैले सधैँ नै भनिरहेको छु तपाईँहरूलाई, यो एउटा स्ट्रङ डिमान्ड जोन छ। बजार यही रेन्जमा के भइरहेको छ, खेलिरहेको छ। र यहाँनिर हामी यसरी एउटा हेर्छौँ भने यहाँनिर के भएको थियो, यो क्यान्डललाई हामी हेरौँ, यो एउटा ठुलो ग्रिन क्यान्डल, एउटा बुलिस मारुबोजु क्यान्डल बन्यो। त्यसपछि के भइदियो, दुईवटा रेड क्यान्डल बन्यो, त्यसपछि एउटा डोजी बन्यो, त्यसपछि के भइदियो, यसरी एउटा स्विङ आयो। अहिले फेरि पनि यो ठुलो ग्रिन क्यान्डल छ, यो ग्रिन क्यान्डल भित्रपट्टि कतिवटा क्यान्डल बनेको छ, एउटा दुईवटा तिनवटा, होइन यहाँ पनि एउटा स्प्रिङ टप बनेको थियो, यहाँ पनि स्प्रिङ टप बनेको थियो, तर फेरि रेड क्यान्डल बन्यो र अहिले ग्रिन क्यान्डल बनेको छ। भनेपछि यो हप्तामा चाहिँ के भएको छ, ग्रिन क्यान्डल चाहिँ बनेर क्लोजिङ भएको छ। त्यो चाहिँ एकदमै राम्रो कुरा हो। र हामी हेर्छौँ भने अब के हुनु पर्यो त आउने हप्ता, अब यो ग्रिन क्यान्डलको हाईलाई चाहिँ के हुनु पर्यो, ब्रेकआउट गर्नु पर्यो। यो ग्रिन क्यान्डलको हाई भनेको चाहिँ 2680को लेभललाई चाहिँ ब्रेकआउट गर्नु पर्यो र यहाँनिर के हुनु पर्यो, यो तलपट्टिको लो चाहिँ के हुनु भएन, ब्रेक हुनु भएन। यो भनेको लगभग लगभग 2600 कतिको लेभलमा छ, 2660को लेभल, लगभग लगभग सरी 2560को लेभल चाहिँ के हुनु भएन, ब्रेकडाउन हुनु भएन। यो बुलिस मारुबोजुको हाई र लोलाई हामीले तानेर हेर्छौँ भने यही भित्र क्यान्डलहरू खेलिरहेको छ है। भनेपछि के हुनु पर्यो त बजार, अब यो माथिपट्टिको हाईलाई ब्रेकआउट गर्यो भने चाहिँ बजारमा चाहिँ एउटा स्ट्रङ र्याली चाहिँ आउन सक्छ भनेर चाहिँ हामी बुझ्न सक्छौँ। यो त जस्ट एउटा क्यान्डल वाइज भयो। र हामी यहाँनिर आइसिटीबाट हेर्छौँ भने यहाँनिर के भएको छ, एउटा बाई साइड लिक्विडिटी लगिसकेको छ, यहाँ तलपट्टि सेल साइड लिक्विडिटी लगिसकेको छ र राम्रो एउटा एफभिजीमा आएर चाहिँ के भएको छ, कन्सल्टेसन भइरहेको छ, कन्सल्टेट भइरहेको छ र एउटा स्ट्रङ डिमान्ड जोन प्राइस एक्सनबाट हामी हेर्छौँ भने एकदमै एउटा स्ट्रङ डिमान्ड जोनमा चाहिँ के भइरहेको छ, बजार खेलिरहेको छ। भनेपछि यो रेन्ज भनेको अहिलेलाई एकदमै स्ट्रङ डिमान्ड हुन्छ र एमएसिडीबाट हामी हेर्छौँ भने एकदमै बेस्ट बाई सिग्नल चाहिँ यहाँ एमएसिडीबाट आइसकेको छ। यो भनेको के हो त, एकदमै एउटा बेस्ट बाई सिग्नल हो। र अब आउने हप्ता चाहिँ के हुनु पर्यो भने यो अब आउने हप्तामा चाहिँ एउटा राम्रो होइन, राम्रो मुभ आयो भने चाहिँ पक्कै पनि बजारले एउटा राम्रो र्याली समात्न सक्ने सम्भावना एकदम धेरै छ होइन। बजारमा घट्नुपर्ने कारण केही पनि छैन, सबै माहौल पोजिटिभ छ, सबै माहौल अहिले चुनावी माहौलमा तातिरहेको छ होइन, त्यस्तो नेगेटिभ न्युजहरू केही पनि छैन, सबै माहौल पोजिटिभ छ। पक्कै पनि यो जनवरीमा चाहिँ बजारले एउटा राम्रो र्याली समात्न सक्ने सम्भावना एकदम धेरै छ। र बोलिङ्गर ब्यान्डबाट हामी हेर्छौँ भने मिडल ब्यान्डलाई के भएको छ, ब्रेकआउट गरेको छ। मिडल ब्यान्ड 2618मा छ र क्लोजिङ 2620मा छ भनेपछि मिडल ब्यान्डलाई ब्रेकआउट गरेको छ। यो भनेको के हो त, हाम्रो लागि एकदमै पोजिटिभ कुरा हो। एमएसिडीले बाई सिग्नल दिइसकेको छ, बोलिङ्गर ब्यान्डले पनि मिडल ब्यान्डलाई ब्रेकआउट गरिसकेको छ भनेपछि पक्कै पनि बजारमा अब एउटा राम्रो राम्रो र्याली आउने सम्भावना चाहिँ एकदम धेरै छ। विकलीबाट एकदमै हामी अहिले एउटा बेस्ट बाई सिग्नल चाहिँ आइसकेको छ। र डेबाट हामी हेर्छौँ भने डेबाट के देखिरहेको छ होइन, यहाँ मैले सधैँ नै भनिरहेको छु, यसरी एउटा lower low lower high lower low lower high यसरी बनाइरहेको छ। यहाँनिर यसरी एउटा क्यारेक्टर चेन्ज गरेको छ, अहिले एउटा हायर लो बनाउन आएको छ। अब यहाँबाट यसरी बाउन्स ब्याक हुन सक्ने चान्सेस एकदम धेरै छ र 2700 सरी 2600को लेभललाई चाहिँ एकचोटि रिटेस्ट गरेर चाहिँ माथि जान सक्ने सम्भावना एकदम धेरै छ र 2620को लेभलमा छ अहिले बजार होइन। अब आइतबारको बजारमा सुरुमा के लेभलमा फल आएर चाहिँ बाउन्स ब्याक भयो भने चाहिँ बजार अब यहीँबाट चाहिँ बजार अब एउटा राम्रो र्याली चाहिँ आउन सक्छ भनेर चाहिँ हामीले एउटा एजम्पसन गर्न सक्छौँ। सबै एङ्गलबाट हामी हेर्छौँ भने बजार अहिले एकदमै पोजिटिभ छ, त्यस्तो आत्तिनुपर्ने अवस्था केही पनि छैन। डेबाट हामी हेर्छौँ भने पनि मिडल ब्यान्डलाई ब्रेकआउट गरिसकेको छ, मिडल ब्यान्डलाई रिटेस्ट गर्न आउन खोजेको छ। एमएसिडीबाट हामी हेर्छौँ भने एमएसिडीले एकदमै एउटा स्ट्रङ बाई सिग्नल दिइसकेको छ होइन। बोलिङ्गर ब्यान्ड र एमएसिडीले बाई सिग्नल दिइसकेपछि पक्कै पनि एउटा राम्रो मोमेन्टम चाहिँ बजारमा आउन सक्ने सम्भावना एकदम धेरै छ। त्यही भएर त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था केही पनि छैन। अब हामीले वाचलिस्टहरू रेडी गर्नु पऱ्यो आइतबारको बजार र पार्सल्ली 1000 किता किन्नु छ भने 200-300 किता गर्दै पार्सल्ली इन्ट्री गर्दै गयो भने चाहिँ पक्कै पनि लस हुने चान्सेस चाहिँ एकदमै कम हुनेछ है त।
र धेरैजनाले चाहिँ हाम्रो प्रिमियम ग्रुपको बारेमा सोधिरहनु भएको थियो। हाम्रो प्रिमियम ग्रुपको लागि चाहिँ तपाईँले मेरो वाट्सएप नम्बर छ, यसमा तपाईँले मलाई मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र यसमा चाहिँ तपाईँहरू एकदमै धेरै लसमा हुनुहुन्छ अथवा होइन, यो स्विङहरूमा पनि कमाउन सक्नु भएन, यो स्विङमा पनि कमाउन सक्नु भएन, यो स्विङमा पनि कमाउन सक्नु भएन, एकदमै लस मात्र गुमाइरहनु भएको छ होइन, र पोर्टफोलियोमा एकदमै धेरैवटा स्टकहरू छ, त्यसलाई चाहिँ अब हामीले कसरी म्यानेजमेन्ट गर्ने भनेर एकदमै कन्फ्युजन हुनुभएको छ भने हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। हाम्रो 3 महिना, 6 महिना, 1 वर्ष लाइफ टाइमको प्याकेजहरू छ, अफरहरू पनि चलिरहेको छ। तपाईँले मेरो वाट्सएप नम्बरमा मेसेज अथवा कल गर्नुभयो भने मसँगै बसेर बजार टाइममा कारोबार गर्न सक्नुहुन्छ है त एभ्रिवान। अब हामी जाउँ, एकचोटि हामी हाइड्रो सेक्टरबाट सुरु गरौँ। हाइड्रो सेक्टर हेर्दा के देखिन्छ है त, हामी एकचोटि सेक्टर वाइज हेरौँ। हाइड्रो सेक्टरमा के देखिरहेको छ सबैजनाको एकदमै अहिलेको लागि चाहिँ हाइड्रो सेक्टर एकदमै मोमेन्टम आउने सेक्टर। हाइड्रो सेक्टरको हामी हेर्छौँ भने यहाँ एउटा स्ट्रङ डिमान्ड जोन छ। यो लेभल के हो त हाम्रो, यो लेभल भनेको के हो त हाम्रो लागि एकदम एउटा स्ट्रङ डिमान्ड जोन छ। जबसम्म यो लेभलभन्दा मुनि जाँदैन, जबसम्म यो सपोर्टभन्दा मुनि जाँदैन बजार, तबसम्म चाहिँ हामी आत्तिनु भएन। एउटा बुलिस मारुबोजु क्यान्डल बनिसकेपछि यहाँनिर एउटा तिनवटा रेड क्यान्डल बन्नु भनेको यसलाई हामीले एउटा नर्मल करेक्सनको रूपमा चाहिँ हेर्न सक्छौँ। र यो माथिपट्टि गएर यो माथिपट्टि 3360को लेभललाई ब्रेकआउट गऱ्यो भने चाहिँ बजारमा फेरि हामीले एउटा स्ट्रङ बाइकको लागि चाहिँ हेर्न सक्छौँ। यो लेभल चाहिँ के हुनु पऱ्यो, ब्रेकआउट हुनु पऱ्यो। एक स्ट्रङ बाई हाइड्रो सेक्टरमा चाहिँ स्ट्रङ बाइकको लागि चाहिँ 3360को लेभललाई ब्रेकआउट गऱ्यो भने चाहिँ हामीले एउटा स्ट्रङ बाइकको लागि चाहिँ हेर्न सक्छौँ। यो लेभल भनेको लागि यो लेभल चाहिँ हाम्रो लागि एउटा माइनर रेजिस्टेन्स लेभल छ। यो लेभललाई ब्रेकआउट गऱ्यो भने हामीले फेरि एउटा स्ट्रङ बाइकको लागि चाहिँ हाइड्रो सेक्टरमा हेर्न सक्छौँ। र 3280 भन्दा माथि बस्नुजेलसम्म चाहिँ आत्तिनु पर्दैन। हाइड्रो सेक्टरमा अहिले हामी हेर्छौँ भने वेट एन्ड वाचमा चाहिँ देखिरहेको छ है त। त्यसै गरी हामी ब्याङ्किङ इन्डेक्स हेरौँ। ब्याङ्किङ इन्डेक्स हेर्छौँ भने ब्याङ्किङ इन्डेक्समा के देखिरहेको छ, ब्याङ्किङ इन्डेक्स पनि एउटा स्ट्रङ डिमान्ड जोन है। ब्याङ्किङ इन्डेक्स पनि हामी हेर्छौँ भने एउटा स्ट्रङ डिमान्ड जोनबाट के भएको छ, बाउन्स ब्याक भएको छ। भनेपछि जबसम्म यो डिमान्ड जोन भत्काउँदैन तबसम्म चाहिँ हामी आत्तिनु भएन होइन। लगातार दुईवटा ठुलो ग्रिन क्यान्डल बनिसकेपछि तिनवटा लगातार रेड क्यान्डल बन्नु भनेको यसलाई हामी एउटा नर्मल करेक्सनको रूपमा चाहिँ लिन सक्छौँ। र ब्याङ्किङ इन्डेक्स हामी हेर्छौँ भने एकदमै राम्रो डिमान्ड एरियाबाट चाहिँ बाउन्स ब्याक भएको छ। हामी यसरी हेर्छौँ भने यहाँबाट एउटा स्विङ आयो, फेरि तल आयो, यहाँबाट एउटा स्विङ आयो, फेरि तल आयो, यहाँबाट एउटा स्विङ आयो, फेरि यही लेभलसम्म आएर यसरी बाउन्स ब्याक हुने सम्भावना एकदम धेरै छ। त्यही भएर ब्याङ्कमा पनि त्यस्तो आत्तिनुपर्ने अवस्था केही पनि देखिँदैन। त्यसै गरी हामी डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्क हेर्दाखेरि के देखिरहेको छ डेभलपमेन्ट ब्याङ्कमा, डेभलपमेन्ट ब्याङ्क हामी हेर्छौँ भने डेभलपमेन्ट ब्याङ्कमा पनि त्यस्तो आत्तिनुपर्ने अवस्था केही पनि छैन। यो एउटा सप्लाई जोन छ, यो सप्लाई जोनलाई ब्रेकआउट गऱ्यो भने एकदमै राम्रो मोमेन्टम आउनेछ। यो भनेको 5500को लेभल छ। यदि 5500को लेभललाई ब्रेकआउट गऱ्यो भने हामीले फेरि एउटा डेभलपमेन्ट ब्याङ्कमा पनि स्ट्रङ बाइकलाई चाहिँ हेर्न सक्छौँ। यो लेभललाई ब्रेकआउट गर्न सकेन, यहाँ पनि ब्रेकआउट गर्न सकेन र यहाँ पनि ब्रेकआउट गर्न सकेन। यही रेन्जमा गएर यसरी के भएको छ, ठोकिएर फर्किरहेको छ। भनेपछि यो लेभललाई ब्रेकआउट गऱ्यो भने डेभलपमेन्ट ब्याङ्कमा पनि फेरि हामीले एउटा स्ट्रङ बाइकको लागि चाहिँ हेर्न सक्छौँ। त्यसै गरी हामी फाइनेन्स हेरौँ। फाइनेन्स इन्डेक्स हामी हेर्छौँ भने फाइनेन्स इन्डेक्सले पनि यो लेभललाई ब्रेकआउट गर्नुपर्ने हुन्छ। यो लेभललाई ब्रेकआउट गर्न सकिरहेको छैन होइन। 2350को लेभल चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। र यहाँनिर हामी हेर्छौँ भने यसले चाहिँ यहाँनिर हेर्छौँ भने यो हाईलाई यो यसको लिक्विडिटी यहाँ लगिसकेको छ र एउटा एफबिसी देखिरहेको छ। यहाँनिर एउटा एफबिसी पोइन्टमा चाहिँ फाइनेन्स इन्डेक्स आएर चाहिँ अब बाउन्स ब्याक हुने सम्भावना एकदम धेरै छ। र फाइनेन्स इन्डेक्सले पनि जबसम्म यो सपोर्ट भत्काउँदैन तबसम्म चाहिँ हामी आत्तिनु भएन। फाइनेन्स इन्डेक्समा पनि एउटा राम्रो एरियामा चाहिँ कन्सल्टेसन भएर चाहिँ अब बिस्तारै बाउन्स ब्याक आउन खोजिरहेको छ। फाइनेन्स इन्डेक्स पनि यही लेभलभित्र यसरी साइडवेज बसिरहेको छ। पक्कै पनि फाइनेन्स इन्डेक्समा पनि एउटा राम्रो र्यालीको चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ है त। फाइनेन्स इन्डेक्समा पनि धेरै नै भयो करेक्सन आएको, साइडवेज बसेको। अब फाइनेन्स इन्डेक्समा पनि बिस्तारै मोमेन्टम आउने सम्भावना एकदम धेरै देखिरहेको छ। लाइफ इन्सुरेन्समा हामी हेर्छौँ भने लाइफ इन्सुरेन्सले पनि जबसम्म यो सपोर्ट भत्काउँदैन तबसम्म हामी आत्तिनु भएन। लाइफ इन्सुरेन्स पनि ठिकै देखिरहेको छ, एउटा राम्रो डिमान्ड एरियामा चाहिँ आएर चाहिँ बिस्तारै फर्किन खोजिरहेको छ। लाइफ इन्सुरेन्समा पनि त्यस्तो हामी आत्तिनुपर्ने अवस्था देखिँदैन। त्यसै गरी हामी नन लाइफ हेरौँ। नन लाइफ हामी हेर्छौँ भने नन लाइफ अहिलेको लागि एकदम बेस्ट देखिरहेको छ होइन। अब यो कहिलेबाट यसमा मोमेन्टम आउँछ, यो लेभललाई ब्रेकआउट गऱ्यो भने 11,200को लेभललाई मात्र ब्रेकआउट गरिदियो भने नन लाइफ इन्सुरेन्समा एकदमै राम्रो र्याली चाहिँ आउने देखिन्छ। यहाँबाट फल आयो, यहीँ करेक्सन आयो होइन, यहीँबाट फल आयो, यहीँबाट फल आयो भनेपछि यो लेभललाई मात्र ब्रेकआउट गऱ्यो भने त्यसपछि non life insurance, non life सेक्टरको पनि एकदमै राम्रो र्याली आउने सम्भावना एकदम धेरै छ। त्यस कारणले गर्दा नन लाइफलाई पनि हामीले 11,200को लेभल चाहिँ के गर्नु पऱ्यो, वेट गर्नु पऱ्यो। यो 11,200को लेभललाई ब्रेकआउट गऱ्यो भने चाहिँ फेरि हाम्रो एउटा स्ट्रङ बाइकलाई चाहिँ हेर्न सक्छौँ है त। र सेक्टर वाइज हेर्छौँ भने एउटा नर्मल करेक्सन चाहिँ आएको हामी देख्न सक्छौँ। त्यस्तो आत्तिनुपर्ने अवस्था केही पनि छैन। र आजको हामी वाचलिस्टको कुरा गरौँ। फाइनेन्स इन्डेक्सबाट हाम्रो पहिलो वाचलिस्ट रहेको छ गुडविल फाइनेन्स है। गुडविल फाइनेन्सको चाहिँ हाम्रो बेस्ट बाई जोन भनेको 580देखि 90को लेभल छ र फर्स्ट टार्गेट भनेको 650को लेभल छ र स्टप लस भनेको हाम्रो 550 बिलो हाम्रो के हुनेछ, स्टप लस हुनेछ। भनेपछि गुडविल फाइनेन्स अहिलेको लागि एकदमै राम्रो देखिरहेको छ होइन, राम्रो साइडवेज बसिरहेको छ। फाइनेन्स इन्डेक्समा हामी गुडविल फाइनेन्सलाई चाहिँ पार्सली इन्ट्री गऱ्यो भने पक्कै पनि लस हामीले स्टप लस चाहिँ एकदमै याद गर्नु पऱ्यो, लस हुने सम्भावना एकदमै कम र प्रोफिट हुने सम्भावना एकदमै धेरै देखिरहेको छ। एकदमै धेरै साइडवेज बसिरहेको छ फाइनेन्स इन्डेक्स। पक्कै पनि बजारमा एउटा राम्रो र्याली आयो भने चाहिँ फाइनेन्स इन्डेक्समा पनि एउटा अब चाहिँ एउटा राम्रो मोमेन्टम चाहिँ आउने हामी देख्न सक्छौँ है त। त्यसै गरी हामी पिपिएललाई हेरौँ। मैले योभन्दा अगाडि पनि पिपिएल भनेको थिएँ होइन, यही रेन्जमा छ अहिलेसम्म। पिपिएल खेलि नै रहेको छ, राम्रो यहाँनिर एउटा क्यारेक्टर चेन्ज गरेर एउटा हायर लो बनाउन आएको छ र यहाँनिर यहीँनिर क्यान्डलहरू खेलिरहेको छ। भनेपछि पिपिएललाई पनि तपाईँले स्टप लस 300 बिलो तपाईँले स्टप लस राखेर चाहिँ पिपिएललाई पनि के लेभलमा वाच गर्न सक्नुहुन्छ है त। पिपिएललाई पनि के लेभलमा वाचलिस्टको रूपमा लिन सक्नुहुन्छ र यो भिडियोको आधारमा सेयर कारोबार नगर्नुहोला। सेयर बजार जोखिमको क्षेत्र हो, आफ्नो विवेक अध्ययन लगाएर चाहिँ यसलाई जस्ट एउटा एजुकेसनल पर्पजको रूपमा चाहिँ तपाईँले लिन सक्नुहुन्छ। यसको आधारमा चाहिँ सेयर कारोबार नगर्नुहोला। र अर्को डेभलपमेन्टमा रहेको छ, मैले सधैँ नै भनिरहेको छु एलबिबिएल होइन, अझै पनि हामीले फेरि पनि एउटा बेस्ट बाई जोनमा आएको छ होइन, दुई तिनचोटि हामीले बाई गऱ्यौँ र फेरि पनि 460 भन्दा बिलो 440देखि 50को रेन्ज छ हाम्रो बेस्ट बाई जोन। यो लेभलमा आयो भने फेरि पनि हामीले एउटा स्ट्रङ बाईको लागि चाहिँ हामीले हेर्न सक्छौँ। बजार हेरेर के गर्नु पऱ्यो, पार्सली हामीले 1000 किता किन्नु छ भने 400 500 किता गर्दै होइन पार्सली किन्दै गयो भने चाहिँ स्टप लस एकदमै नजिक छ, 400 लगभग लगभग 25को बिलो हाम्रो स्टप लस हुनेछ। र बाई रेन्ज भनेको 440देखि 50को रेन्ज भनेको हाम्रो के हो त एउटा बेस्ट बाइङ जोन छ। यो लेभलमा हामीले पक्कै पनि पार्सली हेऱ्यौँ भने पक्कै पनि लस हुने सम्भावना एकदमै कम र प्रोफिट हुने सम्भावना एकदमै धेरै होइन, रिस्क एकदमै कम र रिवार्ड चाहिँ राम्रो देखिरहेको छ। र डिसेन्डिङ ट्रायङ्गल प्याटर्नलाई ब्रेकआउट गरेर अब फेरि एउटा रिटेस्ट गरेर फेरि यहाँनिर एउटा क्यारेक्टर चेन्ज गरेर होइन एउटा राम्रो हायर लो बनाउन आएको छ। टेक्निकली एकदमै बेस्ट देखिरहेको छ। यसलाई पनि तपाईँले के लेभलमा वाचलिस्टको रूपमा हेर्न सक्नुहुन्छ है त। भनेपछि मेन भनेको पहिला हामीले बजार हेर्नु पऱ्यो। विकलीमा राम्रो बाइसिकल दिइसकेको छ, मिडल ब्यान्ड ब्रेकआउट गरेको छ र यहाँनिर के देखिरहेको छ भने इन्टरनल हामी स्ट्रक्चरमा हामी यसरी हेर्छौँ भने यसरी एउटा के बनाएको छ, हायर हाई हायर लो होइन, हायर हाई हायर लो बनाएको छ। अब यसरी के हुनु पऱ्यो, माथि जानु पऱ्यो। अनि यो स्ट्रक्चरमा अहिले विकलीबाट हामी हेर्छौँ भने यो स्ट्रक्चरमा बजार खेलिरहेको छ। यो लो जुन यो लो छ, यो लो भन्दा चाहिँ मुनि आउनु भएन, 2530को लेभलभन्दा चाहिँ मुनि आउनु भएन। 2530 भन्दा मुनि आउनु थाल्यो भने फेरि लोवर लो बन्ने छ विकलीबाट। त्यही भएर हामी हेर्छौँ भने विकलीबाट बेस्ट बाइसिकल आइसकेको छ, एमएसिडीले पनि बाइसिकल दिइसकेको छ, बोलिङ्गर ब्यान्डले पनि बाइसिकल दिइसकेको छ, नेप्सेले पनि 2600को आसपासतिर आएर बाउन्स ब्याक हुने जस्तो कन्डिसन देखायो भने हामीले के लेभलमा एउटा स्ट्रङ बाइकलाई चाहिँ हेर्न सक्छौँ। र स्टप लस हाम्रो यही नजिकै छ होइन, 2550 यही होइन 80को रेन्ज एउटा एकदमै स्ट्रङ डिमान्ड हुन्छ, योभन्दा मुनि जानु भएन, त्योभन्दा बिलो हाम्रो स्टप लस हुनेछ। भनेपछि हामीले बजार हेरेर चाहिँ पार्सली इन्ट्री गर्दा चाहिँ बेटर देखिन्छ। र मैले सधैँ नै भनिरहेको छु यो बेलामा हामीले स्ट्रङ बाई गर्नु भएन होइन। स्ट्रङ बाईको लागि चाहिँ पहिला बजारमा मोमेन्टम आउनु पऱ्यो होइन, भोल्युमहरू आउनु पऱ्यो, बल्ल हामीले स्ट्रङ बाईको लागि चाहिँ हेर्न सक्छौँ। होइन भने चाहिँ हामीले के गर्नु पऱ्यो, बजार हेरेर पार्सली होइन स्टप लस टाइट राखेर चाहिँ पार्सली इन्ट्री गऱ्यो भने लस हुने सम्भावना चाहिँ एकदमै कम देखिन्छ। र अब हामी जाउँ फ्री वाट्सएप ग्रुपको मैले कुरा गरि नै हालेँ। हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्समा गइसकेपछि तलपट्टि डिस्क्रिप्सनको तलपट्टि फ्री वाट्सएप ग्रुप छ, यसमा क्लिक गर्नुभयो भने हाम्रो फ्री वाट्सएप ग्रुपमा तपाईँहरू जोडिन सक्नुहुन्छ। र अब हामी जाउँ तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, एकचोटि हामी सबैजना कमेन्टको रिप्लाई गरौँ है त। साहस बिएचएल टिपिसी भनिदिनुहोस् न, सिल बाई गर्दा हुन्छ भन्नुभएको छ। अब सबैजनाको हामी सबैवटा कमेन्ट पढ्न त अलिक गाह्रै हुन्छ, हामी एक दुईवटा मात्रै पढ्नेछौँ। तपाईँको बिएचएल एकदमै होइन, बिएचएल एकदमै तपाईँको बटममा छ होइन, यसलाई चाहिँ अब सर्ट टर्मलाई भन्दा पनि मिड टर्म लङ टर्मलाई ठिकै छ, सर्ट टर्ममा मोमेन्टम छैन। टिपिसीमा हामीले प्रफिट बुक गऱ्यौँ। साहस फन्डामेन्टल एकदम बेस्ट स्टक होइन, तपाईँले यसलाई लङ टर्मको लागि हेर्न सक्नुहुन्छ, मिड टर्म लङ टर्मको लागि, सर्ट टर्मलाई भन्दा पनि मिड टर्म लङ टर्मलाई हेर्न सक्नुहुन्छ। र सिल बाई गर्दा हुन्छ भन्नुभएको छ। सिल हेर्न एकचोटि हामी सिलमा के देखिन्छ, सिलमा हामी हेर्छौँ भने सिलमा के देखिरहेको छ हामी चेक गरौँ। सिलमा हामी हेर्छौँ भने तपाईँले ठिक छ, बजार हेरेर यो बिलो तपाईँले स्टप लस राखेर एकदमै राम्रो डिमान्ड एरिया छ, राम्रो डिमान्ड जोन छ तपाईँले होइन, लगभग लगभग यही आसपासमा तपाईँले बजार हेरेर पार्सल इन्ट्री चाहिँ गर्न सक्नुहुन्छ। 200 यही 65 70को लेभल भनेको राम्रो डिमान्ड एरिया छ। Thank you sir, ICFC entry भन्नुभएको छ, ठिक छ सर, आइसिएफसी फन्डामेन्टल सबभन्दा बेस्ट स्टक फाइनेन्समा होइन, तपाईँले फाइनेन्समा बिस्तारै मुभ आउन खोजिरहेको छ। यो बिलो तपाईँले स्टप लस राख्न सक्नुहुन्छ, एउटा राम्रो डिमान्ड एरियामा आएर चाहिँ बाउन्स ब्याक हुन खोजिरहेको छ। 600 बिलो तपाईँले स्टप लस राखेर चाहिँ फाइनेन्स आइसिएफसीलाई पनि पार्सली हेर्न सक्नुहुन्छ, राम्रो डिमान्ड एरियामा आएर चाहिँ बाउन्स ब्याक हुन खोजिरहेको छ है। Thank you so much sir भन्नुभएको छ, welcome welcome sir. शिवमको एनालाइज गरिदिनुहोस् न सर भन्नुभएको छ, शिवम हेरौँ एकचोटि हामी। शिवम हामी हेर्छौँ भने शिवम राम्रो एरियामा बाउन्स ब्याक भएको छ, यो लेभललाई ब्रेकआउट लगभग लगभग ब्रेकआउट गरेको छ यो लेभललाई होइन। भनेपछि शिवममा तपाईँले के गर्नु पऱ्यो भने एकदमै स्टप लस टाइट राखेर चाहिँ तपाईँले यो लेभलसम्म टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्छ। शिवममा राम्रो भोल्युमहरू आउन थालेको छ होइन, 680को तपाईँले टार्गेट राखेर चाहिँ बाइकको लागि पोजिसन लिन सक्नुहुन्छ है त। सानबीको टार्गेट एनालाइसिस भन्नुभएको छ, सानबी हेरौँ एकचोटि हामी।
सानबीको टार्गेट एनालाइसिस भन्नुभएको छ। सानबी हामी हेर्छौँ भने सानबीको टार्गेट अहिलेको लागि तपाईँले फर्स्ट टार्गेट भनेको यो लेभल सेट गर्न सक्नुहुन्छ। यो लेभल भनेको तपाईँको 730देखि 40को लेभल छ। यो तपाईँले ब्रेकआउट गऱ्यो भने त्यसपछिको टार्गेट भनेको तपाईँले 800को लेभलसम्म चाहिँ तपाईँले 800सम्मको चाहिँ टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्छ। सानबी एकदम राम्रो देखिरहेको छ, होल्ड गर्नु होला है। SADBL buy zone and sell target भन्नुभएको छ। एसएडिबिएल हेर्नु एकचोटि हामी। एसएडिबिएलको बाई जोन भन्नुभएको छ। एसएडिबिएल तपाईँको राम्रो एरियामा छ। यो लेभललाई ब्रेकआउट गऱ्यो भने एकदमै राम्रो मोमेन्टम आउनेछ। तपाईँले एसएडिबिएललाई चाहिँ पार्सल्ली हेर्न सक्नुहुन्छ, बजार हेरेर पार्सल्ली चाहिँ हेर्न सक्नुहुन्छ, एकदमै राम्रो होइन। डेभलपमेन्टमा मुभ आयो भने एसएडिबिएलमा प्लेयरहरू लागिरहने स्टक हो। तपाईँले यसलाई चाहिँ एकदमै पार्सल्ली बजार हेरेर चाहिँ लिन सक्नुहुन्छ। सर नमस्ते, एमइएन अनि साहसको बाई जोन र टार्गेट भन्नुभएको छ। एमइएन र साहस दुइटै फन्डामेन्टल एकदम बेस्ट छ। तपाईँले यसलाई सर्ट टर्मलाई भन्दा पनि मिड टर्म लङ टर्मलाई चाहिँ एकदम बेस्ट देखिरहेको छ। एमइएनको हामी हेर्छौँ भने तपाईँले एमइएनलाई चाहिँ यो लेभललाई ब्रेकआउट गऱ्यो भने, यो लेभललाई मात्र ब्रेकआउट गऱ्यो भने 580को लेभललाई ब्रेकआउट गऱ्यो भने तपाईँले लगभग लगभग 680को लेभलसम्म चाहिँ टार्गेट सेट गर्न सक्नुहुन्छ एमइएनलाई त। 580को लेभललाई ब्रेकआउट गऱ्यो भने 680को लेभल तपाईँले टार्गेट सेट गर्न सक्नुहुन्छ। र साहसलाई हामी हेर्छौँ भने साहसको पनि तपाईँले अहिलेको लागि फर्स्ट टार्गेट भनेको यो हाईलाई ब्रेकआउट गर्न सकिरहेको छैन। 580को लेभल, 580को लेभललाई ब्रेकआउट गर्न सक्यो र सस्टेन हुन सक्यो भने तपाईँले फेरि 650सम्मको चाहिँ टार्गेट चाहिँ लिन सक्नुहुन्छ है त। एसबिएलको हेरौँ न सर, 358को बाइक छ भन्नुभएको छ। एसबिएल हेरौँ एकचोटि हामी। एसबिएल हामी हेर्छौँ भने एसबिएलको पनि त्यही हो है। एसबिएलको पनि हामी हेर्छौँ राम्रो सप्लाई जोनमा छ। यो लेभललाई ब्रेकआउट गर्न एकदमै गाह्रो मानिरहेको छ। 380लाई ब्रेकआउट गऱ्यो भने तपाईँले 450सम्मको टार्गेट लिन सक्नुहुन्छ। राम्रो भोल्युमहरू आइरहेको छ, झर्दाखेरि भोल्युम एकदमै ड्राई छ, कम छ भनेपछि तपाईँले एसबिएललाई चाहिँ एकदमै एउटा राम्रो एउटा मिड टर्मको लागि चाहिँ राम्रो तपाईँले इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। यो ट्रेन लाइन जबसम्म ब्रेकडाउन हुँदैन तबसम्म चाहिँ हामी आत्तिनु भएन। यो ट्रेन लाइन भनेको तपाईँको लगभग लगभग 365को लेभल छ। 365भन्दा माथि बस्नुजेलसम्म चाहिँ आत्तिनु पर्दैन। क्रेस्ट 1260को बाई छ टार्गेट भन्नुभएको छ। क्रेस्ट हेरौँ एकचोटि हामी। क्रेस्ट हामी हेर्छौँ भने 1260को बाई छ भन्नुभएको छ। क्रेस्ट 1260को बाई छ भन्नुभएको छ। लगभग लगभग 1200को लेभलमा आएको छ होइन। क्रेस्ट भनेको अब यही नै हो, एकदमै एउटा स्ट्रङ डिमान्ड जोन भनेको तपाईँले 1150भन्दा माथि बस्नुजेलसम्म चाहिँ आत्तिनु पर्दैन। राम्रो डिमान्ड एरियामा छ, बजारमा मोमेन्टम आयो भने यसमा पनि राम्रो मोमेन्टम चाहिँ आउँछ है। आरजिसिएललाई के भएको हो, घटेको घटै छ भन्नुभएको छ। आरजिसिएल हेर्नु एकचोटि हामी। आरजिसिएल हामी हेर्छौँ भने आरजिसिएल के त्यस्तो के नै घटेको छ त्यस्तो होइन, राम्रो डिमान्ड एरियामा आएको छ, किन्ने लेभलमा आएको छ। यो बेलामा चाहिँ तपाईँले के गर्नु पऱ्यो, पार्सलले चाहिँ इन्ट्री गर्नु पऱ्यो। दुई सय यही 35-40को लेभल भनेको बेस्ट बाइङ जोन हो, तपाईँले पार्सलले हेर्न सक्नुहुन्छ है। एनजिपिएल शिवम सेलिङ टार्गेट भन्नुभएको छ र एनजिपिएल हेरौँ हामी, शिवम हेरिहाल्यौँ। एनजिपिएलको के देखिन्छ, एनजिपिएलमा पनि राम्रो प्लेयरहरू लागिरहने स्टक हो होइन। एनजिपिएलको सेलिङ भनेको योभन्दा अगाडि यही लेभलमा गएर सेलिङ आएको हो, तपाईँको 430को लेभल छ। यो भनेको एकदमै एउटा स्ट्रङ सप्लाई जोन छ। 430लाई ब्रेकआउट गऱ्यो भने 500को लेभलसम्म जान सक्छ है। दोर्दी 260को ब्रेकआउट हुन्छ भन्न भने होइन र मिलेन त भन्नुभएको छ। दोर्दी 260को ब्रेकआउट हुन्छ भन्नुभएको छ। दोर्दी हेरौँ एकचोटि हामी। दोर्दी 260 भन्नुभएको छ। दोर्दीमा हामी हेर्छौँ, दोर्दी ठिकै छ सर, तपाईँको बाइङ जोनमै छ। यो लेभल भनेको तपाईँको बेस्ट डिमान्ड एरिया हो होइन। यो लेभल भनेको एउटा बेस्ट डिमान्ड एरिया हो। तपाईँको यो लगातार एक दिन दुई दिन तिन चार पाँच दिन बढेको छ, एउटा करेक्सन आउनु भनेको एउटा बाइङ अपर्च्युनिटी हो होइन। यसको हामी हेर्छौँ भने ट्रेन लाइनहरू ब्रेकआउट भएको छ, एउटा रिटेस्ट गर्न आएको छ, त्यस्तो आत्तिनु पर्ने केही पनि देखिँदैन। दोर्दी एकदम राम्रो छ, तपाईँले बाइकको पोजिसन लिन सक्नुहुन्छ है। एनटिसी के होला सर भन्नुभएको छ। तपाईँले एनटिसीलाई चाहिँ तपाईँले सर्ट टर्मलाई भन्दा पनि यो लङ टर्म स्टक हो होइन। सर्ट टर्ममा खासै यसमा मोमेन्टममा आउँदैन। तपाईँले एनटिसीलाई चाहिँ लङ टर्मको लागि चाहिँ ठिक छ है। लङ टर्मको लागि बिस्तारै बढिरहेको छ, यसमा खासै मोमेन्टम आउँदैन सर्ट टर्मको लागि। सर टिटिएलको सेल टार्गेट भन्नुभएको छ। टिटिएल हेरौँ एकचोटि हामी। टिटिएलको सेल टार्गेट भनेको तपाईँको फर्स्ट टार्गेट तपाईँको यो लेभल छ। यो हाईलाई चाहिँ तपाईँले के गर्नु पऱ्यो, फर्स्ट टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्छ। यो लेभललाई ब्रेकआउट गऱ्यो भने लगभग लगभग 840को लेभललाई ब्रेकआउट गऱ्यो भने त्यसपछि तपाईँको सेकेन्ड टार्गेट भनेको तपाईँले लगभग लगभग 940 है। 840लाई ब्रेकआउट गऱ्यो भने तपाईँले 940को चाहिँ टार्गेट सेट गर्न सक्नुहुन्छ है त। पिएसएल होल्ड अर सेल भन्नुभएको छ। यो बेला भनेको सेल गर्ने बेला होइन सर, यो भनेको होल्ड गर्ने बेला हो। जबसम्म बजार 2600 भन्दा माथि बस्छ तबसम्म चाहिँ हामी आत्तिनु भएन। अब यसलाई चाहिँ तपाईँले सिफ्ट गर्दा राम्रो है। पिएसएल अब लकिङ खुलिसकेको छ, खासै मोमेन्टम छैन। यसलाई चाहिँ तपाईँले अब कि त सर्ट टर्म ट्रेडर हो भने चाहिँ अब यसमा खासै मोमेन्टम छैन होइन। म मिड टर्म लङ टर्मलाई हो भने चाहिँ ठिकै नै देखिरहेको छ। सस्तो स्टक छ, रिस्क कम छ, एकदमै ओभरसोल्ड जोनमा आइसकेको छ। तपाईँले यसलाई होइन तपाईँले मिड टर्म लङ टर्मलाई चाहिँ हो भने ठिकै छ, होइन भने सर्ट टर्मको लागि चाहिँ सिफ्ट गर्दा नै बेटर देखिन्छ है त।
ओके, आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गर्ने छौँ। र यदि तपाईँहरूलाई चाहिँ मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र त्यसलाई चाहिँ अब हामीले कसरी रिकभर गर्ने भन्ने एकदमै कन्फ्युजन हुनुभएको छ भने हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। हाम्रो 3 महिना, 6 महिना, 1 वर्ष लाइफ टाइमको प्याकेजहरू छ, पक्कै पनि त्यसमा तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। र बजारको एनालाइसिस गर्दाखेरि बजार एकचोटि 2600 लेभलमा आएर बाउन्स ब्याक भयो भने एकदमै बेटर हुनेछ, किनकि 2600को लेभल भनेको हाम्रो यो एउटा फलिङ वेज प्याटर्नको ब्रेकआउटको रिटेस्ट पनि हुनेछ। यो लेभललाई रिटेस्ट गर्नु होइन र यहीँबाट बाउन्स ब्याक हुनु भनेको चाहिँ एउटा बेस्ट, एउटा हाम्रो लागि एउटा बेस्ट बाइङ अपर्च्युनिटी हुनेछ। यो करेक्सन भनेको बेस्ट बाइङ अपर्च्युनिटी हुनेछ। त्यही भएर त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था केही पनि देखिँदैन। टेक्निकली हेर्दा बजार एउटा राम्रो डिमान्ड एरियामा आएको छ होइन। बोलिङ्गर ब्यान्ड, एमएसिडी सबैले बाई सिग्नल दिइसकेको छ, विकलीबाट पनि बाई सिग्नल दिइसकेको छ भनेपछि आत्तिनुपर्ने अवस्था केही पनि छैन। र क्यासमा हुनुहुन्छ भने चाहिँ आइतबार सोमबारको बजार हेरेर पार्सली इन्ट्री गर्ने बेला हो र 100% लोडेड हुनुहुन्छ भने वेट एन्ड वाचमा बस्नु पऱ्यो। जबसम्म बजार 2550 देखि 80 भन्दा माथि बस्छ तबसम्म एकदमै स्ट्रङ होल्ड गर्नु पऱ्यो। र 50% क्यासमा हुनुहुन्छ भने चाहिँ आइतबार सोमबारको बजार हेरेर होइन लसमा हुनुहुन्छ भने एभरेजिङ गर्नु पऱ्यो, होइन भने चाहिँ पार्सली इन्ट्री गर्दै जाने। त्यो गऱ्यो भने पक्कै पनि हामीलाई लस हुने सम्भावना चाहिँ एकदमै कम हुन्छ। हामीलाई एकदमै एग्रेसिभ बाई होइन, जस्तै तपाईँसँग 10 लाख रुपियाँ छ भने झामझुम तपाईँले एक दिनमै 10 लाखको किन्नुभयो भने त्यस्तो बेलामा चाहिँ हामीलाई रिस्क हुनसक्छ होइन। बिस्तारै 2 लाख 3 लाख गर्दै किन्दै जाँदै गयो भने चाहिँ हामीलाई के हुन्छ, लस हुने सम्भावना एकदमै कम र प्रफिट हुने सम्भावना एकदम धेरै हुनेछ। र स्टप लस हामीले के गर्नु पऱ्यो, टाइट राख्नु पऱ्यो। यदि फन्डामेन्टल स्ट्रङ छ भने स्टप लस राख्नु परेन र ट्रेडिङ स्टकहरू छ भने चाहिँ हामीले स्टप लसलाई पनि एकदमै ध्यान दिनुपर्ने हुन्छ। ओभरअलमा बजार एकदमै पोजिटिभ छ, सबै माहौल पोजिटिभ छ, चुनावी माहौल चलि नै रहेको छ होइन, त्यस्तो नेगेटिभ अहिले न्युजहरू केही पनि आएको छैन। त्यही भएर यो भनेको सिजनको महिना हो, पक्कै पनि जनवरी महिनामा एउटा राम्रो र्याली चाहिँ हामीले एक्सपेक्ट गरेको छौँ। ठिकै छ, आजको लागि भिडियो दिने। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै, हस्त नमस्ते एभ्रिवान।